प्रेरित पावलले रोममा भएका ती यहुदी अनि अन्य जातिहरूले भरिएको त्यो रोमको मण्डललाई यो पत्र लेख्दै गर्दाखेरि हामी वास्तवमा हेर्छौँ भनेदेखि यो खण्डमा आएर पावलले रोमको मण्डललाई यो पत्रबाट सम्बोधन गर्दै गर्दा, यो पत्र लेख्दै गर्दा यहाँ दुईवटा महत्त्वपूर्ण कुराहरूको प्रश्न उनले उठाएका छन्। तपाईँहरूले पढ्दै गर्दा ध्यान दिनुभयो होला। हामी सबैलाई थाहा छ कि यहुदीहरूले परमेश्वरको व्यवस्था पाएका थिए, करार पाएका थिए, तर धेरै परमेश्वरप्रति विश्वासयोग्य उनीहरू रहन सकेनन्। धेरै समयसम्म उनीहरू परमेश्वरप्रति विश्वासयोग्य हुन सकेनन्। उनीहरूले करार पाए तापनि, उनीहरूले व्यवस्था पाए तापनि, परमेश्वरको वचन पाए तापनि परमेश्वरप्रति उनीहरू धेरै समयसम्म विश्वासयोग्य हुन सकेनन्। अनि त्यसै कारणले गर्दाखेरि त्यहाँ प्रश्न उठेको हामी देख्दछौँ। यहाँ पहिलो प्रश्न चाहिँ के छ त भन्दाखेरि, यदि मानिसहरू अविश्वासी भए भने के परमेश्वर पनि अविश्वासी हुनुहुन्छ त? के मानिस जस्तै परमेश्वर हुनुहुन्छ त? पहिलो प्रश्न फेरि तपाईँहरूले सुन्नुहोला। यदि मानिसहरू अविश्वास भए भने के परमेश्वर पनि अविश्वासी हुनुहुन्छ त? के मानिस जस्तै परमेश्वर पनि अविश्वासी हुनुहुन्छ? के मानिसले धोका दियो भने के परमेश्वरले पनि हामीलाई धोका दिनुहुन्छ त? पहिलो प्रश्न यहाँ हामी देख्दछौँ। दोस्रो प्रश्न के छ भन्दाखेरि, यदि हाम्रो पापले परमेश्वरको धार्मिकता प्रकट गर्छ भने के हामी पापमा लागिरहौँ त? दोस्रो प्रश्न तपाईँहरूले सुन्नुहोला यहाँ। यदि हाम्रो पापले परमेश्वरको धार्मिकता अझ प्रकट गर्छ भने के हामी पापमा लागिरहौँ त? के हामीले पाप नै गरिरहने त? यो दुईवटा प्रश्नको जवाब आज हामी यहाँ देख्दछौँ। अनि यो प्रश्नको जवाब तपाईँ हाम्रो लागि हो।